दर्शकवृन्द नमस्कार। यति बेला काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राप्रपाका उम्मेद्वार डाक्टर सुन्दर सिंह बोहरा बीच प्रतिस्पर्धा हुने भएको छ। दुवैजना प्रभावशाली उम्मेद्वारहरू एकै कार्यक्रममा भेला हुनुभएको थियो र विशेष गरी उहाँहरू बीच त्यहाँ एकले अर्कालाई घोच्दै पेच्दै गरेको समाचार प्रस्तुत गरेका छौँ।
बागमती भित्रै जग्गा परेको साथीहरूको अहिलेसम्म मुआब्जा प्राप्त भएको रहेछ। बागमती भित्र बागमती नदी चाहिँ विभिन्न समयमा चाहिँ कोर्स परिवर्तन भयो।
र एउटा मेरो पोइन्ट के छ भन्दाखेरि यहाँ कतिजनाले जुन हाम्रो किसान दाजुभाइहरूको रोपनीको कुरा गर्नुभयो र त्यो रोपनीको कुरा गर्न पर्दा यहाँलाई सही डाटा म दिन चाहन्छु। 188.6 आना जग्गा हो, तपाईँलाई हेक्का नहोस्। यो 188 186 होइन, 188.6 आना। र म यहाँ के पनि दोहोऱ्याउन चाहन्छु भने बुदागत रूपमा किसानको मर्म किसानले बुझ्छ, खेतालाले होइन। र डाटा सत्य तथ्य हामी दिनरात त्यसमा हरेक व्यक्तिहरूको पूर्जासम्म कलेक्ट गरेर बसिरहेछौँ र जोरदार हामी प्रतिनिधि सभामा पुगेपछि त्यसको आवाज उठाउनेछौँ। यो एउटा। र दोस्रो, मैले यस सङ्घर्ष समितिमा एउटा संयोजकको हैसियतले दिव्या कम्प्लेक्समा यो आवाज उठाएको थिएँ र आदरणीय हाम्रो गोपाल बरालज्यूले चाहिँ यहाँको यो एकदम अग्रज काठमाडौँको यो सातैवटा ट्रिब्युटरिजहरू शाखा नदीहरूमा पनि मुद्दा उचालिरहनु भएको र एकदम कर्मठ यहाँले कमान्ड गर्न सक्नुहुन्छ भनिसकेपछि मैले उहाँको सचिवालय सञ्चालन गरेर यो सङ्घर्ष समितिमा होमेको थिएँ र पहेँलो पुल लगायतमा कमान्डर भएर पुलिसलाई सम्म गिरफ्तारी दिने हामीले दीपक हामीहरू सबैले यो गरेको थिएँ। त्यसकारण म तपाईँहरूको सुख दुःखको साथी हो, तपाईँहरूलाई एकचोटि नमस्कार गर्न चाहन्छु। र।
धन्यवाद। यस बागमती करिडोर मापदण्ड खारेजी सङ्घर्ष समितिका अध्यक्ष गोपाल बरालज्यू, उपाध्यक्ष नानीराम चौलागाईज्यू लगायत सम्पूर्ण सङ्घर्ष समितिका पदाधिकारी साथीहरू, यहाँ उपस्थित मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र गोकर्णेश्वर वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आज यो सङ्घर्ष समितिले यो सम्मान कार्यक्रम राख्नुभएकोमा र मलाई दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो पनि 3 महिना कार्यकालमा यो जुन थप 20 मिटर बागमती करिडोर लगायत नदी करिडोरहरूमा 20 मिटर जुन थप जग्गा यो करिडोरमा पार्ने त्यो अदालतको निर्णयप्रति मेरो पनि केही भूमिका गर्नुपर्ने भूमिका मैले निभाउनु पर्ने अवस्था आएको थियो। उहाँहरू धेरै साथीहरू यो बागमती करिडोरका यो 20 मिटर सम्बन्धमा सङ्घर्ष समितिका धेरै साथीहरू आउनुभएको थियो। मैले यस सम्बन्धमा यो हाम्रो सम्बन्धित मन्त्रालयको कार्यालयमा पठाएका थियौँ र त्यहाँबाट पनि अलिकति ढिलाइ भएको हुनाले प्रधानमन्त्रीलाई नै भनेर चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट यसलाई चाहिँ अगाडि बढाइएको अवस्था थियो र म आज खुसी लाग्यो यो चाहिँ अदालतले यसलाई चाहिँ किनारा लगाइदिएको छ। यो जनताको जुन सम्पत्तिमाथिको अधिकार, संविधानले दिएको अधिकारलाई कुण्ठित पार्न अदालतले नै हुँदैन भन्ने कुरामा म पनि प्रश्न थिएँ। 20 मिटरबाट थप 20 मिटर भनेको धेरै जग्गाहरू, धेरै जनताको सम्पत्तिहरूमा चाहिँ अप्ठ्यारो अवस्थामा पुग्ने अवस्था थियो। यो निर्णय ढिलै भए पनि सही भएको छ। यसलाई म पूर्ण समर्थन र यहाँहरूलाई हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अब बागमती करिडोरमा यो जुन 20 मिटरको कुरा मात्रै होइन, मैले त धेरै कुरा सुने। 3 महिनाको मन्त्री, सहरी विकास मन्त्री हुँदाखेरि नदी करिडोरको समस्या चाहिँ धेरै रहेछ, धेरै नै समस्या रहेछ। नदी करिडोरमा यति धेरै समस्याहरू उहाँहरूले सुनाउनु भएको छ विभिन्न नदी करिडोरहरूमा। ती समस्याहरू जनताको जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ।
राज्यको सबै निकायले सम्बोधन गर्नुपर्छ भन्ने मैले आफ्नो आफ्नो क्षेत्रबाट मैले प्रश्न के अरे यसलाई इस्युलाई उठाएर चाहिँ अगाडि बढाएको छु। र मैले केही विषयहरू चाहिँ बागमती करिडोर यो 20 मिटरभन्दा 20 मिटर जुन थपको विषयभन्दा पनि बागमती भित्रै जग्गा परेको साथीहरूको अहिलेसम्म मुआब्जा प्राप्त भएको रहेछ। बागमतीभित्र बागमती नदी चाहिँ विभिन्न समयमा चाहिँ कोर्स परिवर्तन भयो र बागमतीभित्रै चाहिँ नदी करिडोरमा धेरै जग्गाहरू परेको रहेछ। अहिले नदीभित्र यो 40 मिटरको स्ट्रेचमा र जुन करिडोर बनायो एडिबीको सपोर्टमा जुन करिडोर बन्यो त्यसमा चाहिँ नदीभित्रको जग्गाको चाहिँ जुन मुआब्जा पाउनुपर्ने, पानी सफा देखाउनलाई हामीले धेरै सफा गर्नुपर्छ, ढल सफा गर्नुपर्छ, धेरै कुरो सफा गर्नुपर्छ। यो सफाइ अभियानमा लागेका सम्पूर्ण चाहिँ अभियन्ताहरू र यसलाई दीर्घकालीन रूपमा हामी यो बागमतीलाई सुन्दर बनाएर अब बागमती किनार चाहिँ अब पहिला पहिला नदी किनार चाहिँ अलिकति मान्छेलाई नदी किनारको जग्गा भन्थ्यो, अब नदी किनारको जग्गा चाहिँ सबभन्दा महँगो हुनेवाला छ। किनभने यो बागमती नदी किनारमा चाहिँ एउटा राम्रो सिटी, एउटा सुन्दर, एउटा चाहिँ पर्यटकीय हिसाबले सुन्दर बागमती बन्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले अहिले ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्ने गरेर हामीले 3 महिनाको मन्त्रीमण्डलमा बस्दाखेरि हामीले त्यो प्लानिङ गरेका छौँ। ठाउँ ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राखेर ढललाई पूर्ण रूपले हामी बाइपास गर्ने हिसाबले अगाडि बढेका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गरौँ। र यो क्षेत्र बागमती बगेको छ, पशुपति यी छ, गोकर्णेश्वर यी छ, बौद्ध यी छ। यो क्षेत्रलाई यो धार्मिक हिसाबले पनि बागमतीको हिसाबले पनि यति सुन्दर र यो क्षेत्र नै पर्यटकीय स्थल, सबभन्दा काठमाडौँको सबभन्दा ठुलो पर्यटकीय स्थल र यो क्षेत्र टुरिज्मको हिसाबले, होटेल टुरिज्मको हिसाबले र यो पिलग्रिमेज टुरिज्मको हिसाबले सुन्दर बन्छ र यो बनाउनुपर्छ र आगामी दिन यसरी अगाडि बढ्नुपर्छ भनेर म चाहिँ तपाईँहरूलाई पनि आग्रह गर्छु, स्थानीय निकायलाई पनि आग्रह गर्छु र म आफ्नो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्दछु। यो बाटोहरूमा यो चाहिँ बौद्धमा तारको जालो थियो, हामी तारको जालो पनि हटाउँदैछौँ, अन्डरग्राउन्ड गर्दैछौँ। बौद्धमा सफा भइसकेको छ, धेरै ठाउँमा सफा गर्नुपर्ने छ। यो रोड नेटवर्कदेखि लिएर धेरै कुराहरूमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने छ। खानेपानीको धेरै ठुलो समस्या रहेछ, खानेपानीको ठुलो समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ। यो क्षेत्रको सबभन्दा ठुलो खानेपानीको समस्या र माथि माथि गएपछि निकुञ्जको पनि ठुलो समस्या रहेछ। निकुञ्जको समस्यालाई कसरी समाधान गर्नेदेखि लिएर धेरै कुराहरू छन्। मैले आजको यो धेरै समय लिन चाहेन। यहाँहरूले अब मैले अब यहाँ चाहिँ एउटा मत दिएपछि उम्मेदवारले माग्ने भनेको भोट हो, भोट चाहिँ दिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। म नमस्कारको तर्फबाट मैले माफी चाहन्छु। यो मञ्चलाई मैले प्रयोग गरेँ। आज तपाईँहरूलाई एउटा मौका आएको छ, मलाई पनि एउटा मौका आएको छ यहाँ विकास गर्नलाई, देशै विकास गर्छु भनेर, देशलाई लिड गर्छु भनेर आएको छु। र यो 3 नम्बर क्षेत्रबाट तपाईँहरूलाई अत्याधिक मतले जिताउनु होला र मैले केही डेलिभरी गरेको छु, परिणाम दिएर आएको छु। त्यो परिणामलाई आगामी दिनमा देशको लागि देशै उज्यालो बनाउनलाई, सम्पूर्ण नेपालीहरूको मुहार उज्यालो बनाउनलाई, रोजगारी क्रिएट गर्नलाई र देशलाई आत्मनिर्भर इकोनोमीतिर अगाडि बढाउनलाई तपाईँहरूले मतदान दिएर अत्याधिक मतले जिताउनुहुन्छ भन्ने म चाहिँ विश्वास व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। म अब सबैलाई, उपस्थित सबैलाई एकचोटि नमस्कार गर्न चाहन्छु। यस सभाका अध्यक्ष सभापति गोपाल दाई लगायत सम्पूर्णलाई नमस्कार। म सदनमा जाने भएको भएर सदनमा जानको लागि 2 मिनटको प्र्याक्टिसमा छु, त्यसकारण म 2 मिनट मात्र कुरा गर्छु। र एउटा मेरो पोइन्ट के छ भन्दाखेरि यहाँ कतिजनाले जुन हाम्रो किसान दाजुभाइहरूको रोपनीको कुरा गर्नुभयो र त्यो रोपनीको कुरा गर्न पर्दा यहाँलाई सही डाटा म दिन चाहन्छु। 188.6 आना जग्गा हो, तपाईँलाई हेका रहोस्। यो 188, 186 होइन, 188.6 आना। र म यहाँ के पनि दोहोऱ्याउन चाहन्छु भने बुँदागत रूपमा किसानको मर्म किसानले बुझ्छ, खेतालाले होइन।
र डाटा सत्य तथ्य हामी दिनरात त्यसमा हरेक व्यक्तिहरूको पूर्जासम्म कलेक्ट गरेर बसिरहेछौँ र जोरदार हामी प्रतिनिधि सभामा पुगेपछि त्यसको आवाज उठाउनेछौँ, यो एउटा। र दोस्रो, मैले यस सङ्घर्ष समितिमा एउटा संयोजकको हैसियतले दिव्या कम्प्लेक्समा यो आवाज उठाएको थिएँ र आदरणीय हाम्रो गोपाल बरालज्यूले चाहिँ यहाँको यो एकदम अग्रज काठमाडौँको यो सातैवटा ट्रिब्युटरिजहरू शाखा नदीहरूमा पनि मुद्दा उचालिरहनु भएको र एकदम कर्मठ यहाँले कमान्ड गर्न सक्नुहुन्छ भनिसकेपछि मैले उहाँको सचिवालय सञ्चालन गरेर यो सङ्घर्ष समितिमा होमेको थिएँ र पहेँलो पुल लगायतमा कमान्डर भएर पुलिसलाई सम्म गिरफ्तारी दिने हामीले दीपक हामीहरू सबैले यो गरेको थिएँ। त्यसकारण म तपाईँहरूको सुख दुःखको साथी हो, तपाईँहरूलाई एकचोटि नमस्कार गर्न चाहन्छु। र आउने दिनमा पनि तपाईँहरूको मुद्दालाई यसै गरी चाहे म सदनमा हौँ चाहे सदनमा नहौँ, म तपाईँहरूसँग जोडिएको एउटा माटोमा जोडिएको व्यक्ति हो। र तेस्रो कुरा, यहाँ उभिरहेका उम्मेदवारहरूलाई र यहाँ सम्पूर्ण जनसमुदायहरूलाई जहिले पनि काठमाडौँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गोकर्णेश्वर नगरपालिकाको वडाहरूलाई दोस्रो दर्जाको रूपमा लिइयो। किन भन्दाखेरि मैले बार बार त्यहाँ बसेर कुरा उठाउँदाखेरि यो अहिले गोकर्ण फरेस्ट रिजोर्टले जुन एउटा अतिक्रमणै भनौँ, किनभने हामीलाई त्यहाँ बार बार हामीले कुरा गर्दाखेरि पनि त्यो बाटो नदिएर त्यो पर्खाल भत्किन सक्छ, कुन दिन हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ केही घटना दुर्घटना हुने सम्भावना छ। र मेरो अबको मुद्दा भनेको सदनमा जाउँ नजाउँ, त्यहाँ मैले 3 चोटि मुद्दा उठाइसकेको छु र तत्कालीन एमालेका मन्त्रीज्यूहरूले पनि त्यहाँ आएर भ्रमण गरेर 5 लाख स्तर उन्नतिको लागि बजेट विनियोजित गर्नुभयो, तर त्यो अहिलेसम्म हुन सकेको छैन। यसर्थ यो कुरा पनि मेरो मुद्दा हुनेछ र यस्ता धेरै मुद्दाहरू मैले लेखेर राखेको छु। आदरणीय जनसमुदाय, म तपाईँहरूसँग यो भोट मागेर होइन, म तपाईँसँग सँगै सँगै हिँड्ने, मलाई तपाईँले अपोइन्टमेन्ट लिनु पर्दैन, मलाई तपाईँले खोज्न पर्दैन, म तपाईँको घर घरमा आउँछु भन्दै मेरो 2 मिनट यहीँ नै सघाउँछु। हाम्रो गोकर्णेश्वरको जय होस्, काठमाडौँको वडा नम्बर 6 को जय होस् र गागलको कागेश्वरी मनराको 1, 2, 3 को पनि जय होस्।